हाम्रो दाजुभाइको चाहिँ यहाँ पोखरासम्म पैदल यात्रा भइरहेछ। जङ्गलको बाटो झर्दैछौँ हामी। यो बाटो पहिला पहिला हाम्रो दाइहरूले दाउरा बोकेर नुन चामल बोकेर हिँड्ने बाटो हो यो। हाम्रो दाइहरू पहिला बजारदेखि धेरै दुःख गर्नुहुन्थ्यो, यस्तो दुःख थियो।
अहिले यो जहाँ भएको छ
अहिले हामीले त्यसैको सम्झनाको लागि अहिले हामी यही बाटो चाहिँ हिँडिरहेछौँ।
दुःखका क्षणहरू याद आइरहेको छौँ, सम्झिरहेको छौँ।
हजुर, अहिले याद आइरहेछ नि दाइलाई। हिँड्यो छ। अब हामी अब फुर्से खोला पुलमा आइपुग्नु लाग्यो। अब फुर्से खोला पुलमा आइपुग्यो।
यो ठुलो
यहाँबाट तर्नुहुन्थ्यो है यो पुल नहुँदा।
थिएन नि त, पछि बनाएको नि त। कुलबहादुर गुरुङको नामले बनाएको।
हाम्रो डेभिस फलको पानी चाहिँ हो त्यसबाट यहाँ मेसिन्छ। यो चिसोमा पनि पौडी खेल्ने भाइ बहिनीहरू खोलामा थुप्रै हुनुहुन्छ। अब उकालो चढ्दै केही समयमा डेभिस फल पनि आउँछ। एक्स आर्मी स्कुल थियो कि अहिले छैन कि यहाँ? हाम्रो दाजुभाइ चाहिँ अहिले अब पातला छ्याँगो डेभिस फल आइपुग्न लाग्यो। अब आइयो
कतिमा आयो?
लगभग 55 हुन लाग्यो।
एक घन्टा पनि भयो।
ल अब दाइ चाहिँ अब यहाँबाट सुर्खेत लाग्नुहुन्छ, म चाहिँ यहाँबाट दमौली लाग्छु। अब दाजुभाइ चाहिँ अब छुट्टिन्छौँ यहाँबाट। अब दाइलाई पनि अब शुभयात्रा, राम्रोसित जानु होला, पुगेपछि खबर गर्नु होला है दाइ।
ल thank you भाइ, राम्रोसँग तिमीलाई नि शुभयात्रा, राम्रोसँग जाऊ,
हवस् दादा, ल दाइ ल। दाइको चाहिँ यहाँबाट सुर्खेत, सुर्खेतबाट काठमाडौँ, काठमाडौँबाट पोखराको यात्रा छ, लामो छ, एक हप्ताको यात्रामा हिँड्नु भएको छ अहिले दाइ चाहिँ। ल अब दाजुभाइ चाहिँ हामी यहाँबाट छुट्टिन्छौँ।
चाँडै नै भेट हुनुपर्छ।
हवस् दाइ ल।